हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
अब हामीले प्रशासनलाई कोअर्डिनेट पनि गरिराखेका छौँ। प्रशासनले यो समस्याहरू छिटै हल गरोस् भनेर हामीले हरेक क्षेत्रबाट पहल कदमीहरू चालिरहेका छौँ। अब यो थुनेर राखेर समस्याको समाधान हुँदैन। विषयवस्तु समस्या जहाँबाट आएको हो त्यसलाई चाहिँ राखेर बसेर समाधान दिन सकिन्छ। म सुरुदेखि नै यो कुराहरू राख्दै आएको छु। अहिले अब यो कोन सभा होइन, अब जनप्रदर्शन, हिजो अब के अरे गिरफ्तारी सभा होइन, यस्तै कार्यक्रमहरू हुँदै आएको छ अहिले। यो प्रशासनले छानबिन नगरेको देख्दाखेरि चाहिँ, यो आवाजले चाहिँ नसुनेको देख्दाखेरि चाहिँ यहाँ जनप्रतिनिधिहरूले घुस खाएको देखियो र सादा पोसाकमा पुलिस प्रशासनले पनि यहाँ चाहिँ लागु औषध चाहिँ बेचेको देखियो क्या। यो हिसाबले चाहिँ होइन भने उहाँहरूले छानबिन गर्नु पर्यो, बोल्नु पर्यो। तर बोल्नेहरूले चाहिँ छानबिन गर भन्नेहरूलाई चाहिँ यसरी उठाउनु मिल्दैन नि त। त्यसले गर्दा यी कुराहरूले गर्दाखेरि समस्या आइराखेको छ। यो क्याम्पको घटना र अब इलाकाको घटना त त्यो हो। त्यसले गर्दाखेरि त्यो छानबिन गरेर दुईतर्फी बसेर अस्ति समाधान गरेको भए यो समस्या नै आउने थिएन। तर उहाँहरूले जति लम्काइराख्नु भएको छ नि, यो चाहिँ अब प्रशासनले नै राजनीतिकरण गर्दैछ कि भन्ने मलाई चाहिँ लागिरहेको छ।
हामीले देशमा के राम्रो काम गर्नु नपाउने हो? हामी श्रमदातामाथि हिजोको दिनमा पनि कुटपिट गरेर चाहिँ तपाईँ चाहिँ हातपात भएको छ। त्यो हामीले एउटा हामी धरानवासी हो, किन लफडा गर्ने, किन नराम्रो हुने भनेर हामी मिलमिलापमा गएको छौँ, हामी मिलेको छौँ। तर आज हाम्रो जो श्रमदाताहरू सिधा सादा आफ्नो खाएर चाहिँ श्रमदान गरिरहनु भएको छ, उहाँलाई चाहिँ पक्रेर तपाईँ चाहिँ कटघरामा आइरहेको छ। गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ, खुलेआम रूपमा के अरे नाचिरहेछ, खुलेआम रूपमा चाहिँ उहाँले धेरै टिका टिप्पणी दिइराख्नु भएको छ। तर हाम्रो सिधा सादा आफ्नो खाएर चाहिँ धरानको लागि अथवा देशको लागि विकास गर्नुको लागि चाहिँ एउटा श्रम गरिरहेको छ भनेदेखि उहाँलाई चाहिँ कटघरामा लगाएर चाहिँ अहिले सजाय भोग्नु लागिरहेको छौँ।
यो के भन्दाखेरि साह्रै मन दुखेको चाहिँ यो हाम्रो जुन धरान विश्वले हेरिरहेछ, धरानलाई यस्तो नराम्रो नाम दिइरहेछ कि विश्वले थुकिरहेछ। ए धरानको दिदी बहिनी हो, के हेरेर बसेको छौ? धरानलाई यत्रो सामान कुन कुन नामले दिएको छ? एउटा वेश्यावृत्ति, एउटा के के नाम दिएको छ? एउटा धरानकै चेली भएर धरानको नाम उच्च पारेर इज्जत राख्नुपर्ने कि बेइज्जत गर्नुपर्ने? यो सम्पूर्ण हाम्रा धरानवासी दिदी बहिनीहरू चाहिँ किन चुप लागेर बसिराखेका छौँ? किन विरोध गरेका छैनौँ? हामी उठ्नुपर्छ, किनभने हामी नारी भनेको सबै एकै हो। एकजना आज सञ्जिता धमलाज्यूले ऊ पनि उहाँ पनि धरानकै वासी भएर धरानकै यत्रो बेइज्जत गर्नुपर्ने के थियो? न्यायको लागि बोल्नु पाइँदैन, स्वतन्त्र भएर बोल्नु पाइँदैन यहाँनिर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर विशेष गरेर धरानको भानुचौकमा यसरी सडक बिचमा खुल्ला ठाउँमा यसरी बसेर उहाँहरू चाहिँ धरना दिइरहनु भएको छ। आज सधैँ यहाँ आन्दोलन हुन्थ्यो, यो हिसाबमा आज चाहिँ अलिकति अर्कै तरिकाले उहाँले आन्दोलनको स्वरूप परिवर्तन गरिएको अवस्था छ, यहाँले देखिरहनु भएको छ।
छोरी चेलीको विरुद्ध एकजना चेलीले नै सञ्जिता धमलाज्यूले अनैतिक शब्द बोलेको कारणले हामी यहाँ यसको घोर विरोधमा बसिरहेछौँ।
र अहिलेसम्म यो सञ्जिता धमला प्रकरणले गर्दा थुप्रैजना चाहिँ पक्राउ परिसकेको अवस्था छ र 9जना र विशेष गरेर हाम्रो समीर तामाङले आफै गिरफ्तारी दिइसक्नु भएको छ।
उहाँलाई सजाय हुनुपर्छ भन्ने माग हो। यही भएर म के आह्वान गर्न चाहन्छु भने जति पनि हाम्रो छोरी चेली हुनुहुन्छ उहाँहरू यो विरोध सभामा आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। उहाँहरूलाई यो कार्यक्रममा आएर सहयोग गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद।
दर्शक महानुभाव, खास गरेर चाहिँ सञ्जिता धमलाले यो घटनाको सुरुवातको बारेमा म थोरै कुराकानी गर्छु यहाँहरूसँग। यो घटनाको सुरुवात यसरी भयो, जुन चाहिँ जिल्ला प्रहरी कार्यालयद्वारा आयोजित नागरिक सुनवाई कार्यक्रम धरानमा भएको थियो र यसको व्यवस्थापन इलाका प्रहरी कार्यालय धरानले गरेको छ भने आयोजक जिल्ला प्रहरी कार्यालय थियो र यसमा विशेष गरेर धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ प्रमुख अतिथि, विशेष अतिथि प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। यसरी चाहिँ एउटा नागरिक सुनवाई कार्यक्रममा धरानका विभिन्न समस्या, यहाँका विषयहरू उठान गरिने क्रममा चाहिँ के भएको थियो भन्दाखेरि जो सञ्जिता धमला भन्ने व्यक्तिले आफ्नो अभिव्यक्ति दिने क्रममा धरानका वडा अध्यक्षहरूले खुल्लाम खुल्ला तपाईँको चाहिँ पैसा अथवा घुस खाएर चाहिँ उहाँहरूले नागरिकता वितरण गर्नेको कुरा बताउनु भयो।
आदरणीय हाम्रो विवेक सञ्जिता
आवश्यक परे प्रमाण दिन्छु भन्ने उनको अभिव्यक्ति थियो। त्योसँगै अर्को अभिव्यक्ति भनेको अर्को चाहिँ के हो भने यहाँ धरान पढ्न आउने चेलीबेटीहरू, किशोरीहरू चाहिँ यौन कर्म गरेको भनेर उहाँले आफ्नो अभिव्यक्ति प्रस्तुत गरिएको थियो र त्यस पछाडि त्यसमा पनि प्रमाण र कुरा नै गरेका थिए। र त्यस पछाडि अर्को रह्यो जुन चाहिँ सादा पोसाकका प्रहरी सुरक्षाकर्मी आफै चाहिँ लागु औषध कारोबारी गर्छन् भन्ने एउटा आरोप प्रस्तुत गरेकी थिइन्। र त्यसै गरी अर्को भनेको चाहिँ यो पछिल्लो समयमा आएर सामाजिक सञ्जालहरूमा लाइभ बस्ने अथवा इन्टरभ्यू दिने क्रममा धरान अथवा यहाँ चाहिँ टेम्पू सिटी सफारीवालालाई पनि आक्षेप आउने गरी टेम्पू व्यवसायीलाई पनि एउटा टेम्पू चालक चाहिँ स्थानीय सरकार प्रमुख भएको भन्ने खालका आरोपहरू सामाजिक सञ्जालमा यतातत्र छरिए र त्यस पछाडि सुरु भएको यो घटनाक्रम दर्शक महानुभाव, त्यस पछाडि मेयर हर्क साम्पाङले प्रमाणसहित उपस्थित हुनु भनेर सञ्जिता धमलालाई फेसबुकमा स्ट्याटस लेखेर बोलाएको र बोलाउँदाखेरि चाहिँ धरान उपमहानगरपालिकाको कार्यकक्षमा जाँदाखेरि सञ्जिता धमला र मेयर हर्क साम्पाङ बीच विवाद भयो, जुन भिडियो यहाँले देखिसक्नु भएको छ। र एउटा मेयरको कार्यकक्षमा हुने जुन खालको चाहिँ एउटा विवादको कुरा अमर्यादित थियो, अत्यन्त चाहिँ दुःख लाग्दो कुरा थियो जुन तरिकाले, र अन्ततगत त्यो अवस्था आएपछि नगर प्रहरी र प्रहरी नै परिचालन गर्नुपर्ने अवस्था सिर्जना भयो र यसलाई केही राजनीतिक दलहरूले चाहिँ मेयर हर्क साम्पाङको कार्यकक्षबाट सञ्जिता धमलालाई बाहिर आइएको अथवा प्रहरी लगाइयो अथवा त्यो हिसाबमा चाहिँ विज्ञप्ति निकालेर पाँच राजनीतिक दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल, त्यसै गरी चाहिँ तपाईँको अर्को चाहिँ नेपाल कम्युनिस्ट पार्टी समाजवादीले पाँचवटा राजनीतिक दलहरूले संयुक्त विज्ञप्ति जारी गरेर यसको मेयरको कार्यको विरोध गरियो र त्यस पछाडि सुरु भयो निरन्तर यसरी नै सञ्जिता धमलाले आफ्नो अभिव्यक्तिहरू, अनर्गल अभिव्यक्तिहरू दिने क्रम जारी नै रह्यो धरानमा। र यो क्रममा सञ्जिता धमलालाई चाहिँ जुन तरिकाले अभिव्यक्ति दिएको कुरामा चाहिँ धरानका स्वतन्त्र दिदीबहिनीहरू सक्रिय रूपमा चाहिँ उहाँहरू लाग्नुभयो। यसको लागि चाहिँ इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय, धरान उपमहानगरपालिका सबै ठाउँमा ज्ञापन पत्र र ध्यानाकर्षण पत्र बुझाउनु भयो, तर सुनवाई कहीँ भएन दर्शक महानुभाव। अन्ततगत उल्टै प्रहरी दमन र प्रहरी हुन थाल्यो र त्यस पछाडि निकै दिन पछाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्जिता धमलालाई भेटियो र सञ्जिता धमलालाई भेटिँदाखेरि त्यहाँ आक्रमण गर्ने प्रयास भएको भनेर भनिएको छ। त्यहाँ सीसीटीभी फुटेजहरू पनि विभिन्न सामाजिक सञ्जालहरूमा सार्वजनिक भइसकेका छन् र यो क्रममा चाहिँ सञ्जिता धमलालाई हातपात गरेको आरोपमा तत्कालै 5जनालाई पक्राउ गरियो र 5जना दिदीबहिनीलाई पक्राउ गरेको भोलिपल्ट बिहान थप 2जना सिर्जना बेगा र पूर्ण बान्तवा सिटी सफारी चालक हुनुहुन्छ, उहाँलाई पक्राउ गरियो र त्यस पछाडि लगभग लगभग धरपकड जस्तो सुरु भयो र इलाका प्रहरी कार्यालयमा गेटमा जसले गेट अगाडि उभिएर हल्लाएका थिए अरे अथवा त्यहाँ अराजक शैली प्रस्तुत गरेको आरोप भन्दै विभिन्न समयमा विभिन्न बहानामा अहिले धरपकड व्यापक रूपमा तीव्र गतिमा भइरहेको छ दर्शक महानुभाव। त्यति मात्र नभएर दत्तकुमार लिम्बूलाई समेत चाहिँ केही समय नियन्त्रणमा लिएको म यहाँलाई जानकारी गराउन चाहेँ। र त्यस पछाडि धरान अशान्त छ अहिले र विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न खालका स्ट्याटसहरू बाहिरिन थालेका छन्। वास्तवमै भन्नुपर्दा यो कुराले धरान अशान्त बन्दै गइरहेको छ। आज यसरी फेरि पनि निरन्तर यो अवस्थामा उहाँहरू आन्दोलित हुनुहुन्छ र अन्तिम कुरा गर्दा यहाँले देखिसक्नु भएको छ, स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष र युवा व्यवसायी पनि भन्छु म, समीर तामाङले गिरफ्तारी दिने घोषणा गर्नुभयो। उहाँले किन भन्दाखेरि चाहिँ अत्यन्त व्यापक प्रहरी परिचालन गरेर खोजी गरिएको भन्ने खालका कुराहरू आयो। त्यस पछाडि राजनीतिक अपराध गरेको भने मैले त्यस्तो खालको हत्या गरेको होइन, म गिरफ्तारी दिन्छु भनेर उहाँले पत्रकार सम्मेलन गरेर गिरफ्तारी दिने घोषणा गर्नुभयो। त्यस पछाडि योभन्दा अगाडिको भिडियोमा देख्नु भएको छ, भानुचौकमा गिरफ्तारी दिए र तर गिरफ्तारी दिँदाखेरि पनि प्रहरीले उनीमाथिको जुन खालको एउटा व्यवहार देखियो त्यो व्यवहार अत्यन्त निन्दनीय मलाई चाहिँ लागेको छ दर्शक महानुभाव। र यो कुरामा धेरै पटक मैले जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ साहबसँग पनि म यो विषयमा कुराकानी गरेँ र योसँग सम्बन्धित यतातिर आन्दोलनरतहरूसँग पनि कुराकानी गरेँ, तर यो त्यति सहज तरिकाले यसलाई स्याप ल्यान्डिङ हुन सकिरहेको छैन।
र यसरी सेफ ल्यान्डिङ हुन नसक्दाखेरि चाहिँ यसले अर्को एउटा रूप लिने सङ्केत देखिएको छ।
विरोध सभा र न्यायिक मागको लागि बाटो भएका दिदीबहिनीहरूलाई म केही नाराहरू लाउन गइरहेको छु र यो नारामा सम्पूर्ण न्यायप्रेमी भ्रष्टाचार विरोधीका लागि यहाँ उभिनुभएका दिदीबहिनी तथा दाजुभाइलाई म आह्वान गर्न चाहन्छु।
दर्शक महानुभाव, यो बारेमा सबै तपाईँ सम्बन्धित जिम्मेवार व्यक्तिहरूले चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ अहिले फेरि नारा लाउने तयारी भइरहेको छ।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, स्वतन्त्र नागरिक एक हौँ, स्वतन्त्र नागरिक एक हौँ, राज्य दमन बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, स्वतन्त्र दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर, स्वतन्त्र दिदीबहिनी दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर, यो केसको तत्काल छानबिन गर, यो केसको तत्काल छानबिन गर, प्रहरी अत्याचार बन्द गर, प्रहरी अत्याचार बन्द गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद, अन्यायको लागि एक हौँ, अन्यायको लागि एक हौँ, भ्रष्टाचारको विरुद्धमा हामी लड्छौँ लड्छौँ, भ्रष्टाचारको विरुद्धमा हामी लड्छौँ लड्छौँ, हाम्रो माग पुरा गर, सिडिओ साहब मुर्दाबाद, सिडिओ साहब मुर्दाबाद।
दर्शक महानुभाव, यसरी निरन्तर आन्दोलन जारी रहेको छ धरानमा। यो दृश्य यहाँले देखिरहनु भएको छ र यो आज सातौँ दिन यसरी भइरहेको छ। र यो मैले जति पनि अघि जानकारी दिएँ, यो जानकारी दिएअनुसार नै साँच्चै यो बारेमा चाहिँ सम्बन्धित निकायले अत्यन्त गम्भीर भएर सोच्ने बेला भएको छ धरानको यो विषयमा। यतिखेर चाहिँ हाम्रो पहिचानवादी युवा नेता जेन्टल लावती हुनुहुन्छ। यतिखेर जेन्टलजी स्वागत छ।
नमस्ते।
के हुँदैछ अब यहाँ? आन्दोलन त चर्किँदैछ।
आन्दोलन चर्किँदैछ, थप आन्दोलनको तयारीहरू भइरहेछ। अहिले अब हामीले प्रशासनलाई कोअर्डिनेट पनि गरिराखेका छौँ। प्रशासनले यो समस्याहरू छिटै हल गरोस् भनेर हामीले हरेक क्षेत्रबाट पहल कदमीहरू चालिरहेका छौँ। अब यो थुनेर राखेर समस्याको समाधान हुँदैन। विषयवस्तु समस्या जहाँबाट आएको हो त्यसलाई चाहिँ राखेर बसेर समाधान दिन सकिन्छ। म सुरुदेखि नै यो कुराहरू राख्दै आएको छु। अहिले अब यो कोन सभा होइन, अब जनप्रदर्शन, हिजो अब के अरे गिरफ्तारी सभा होइन, यस्तै कार्यक्रमहरू हुँदै आएको छ अहिले।
जस्तै यो हिजो गिरफ्तारी सभाको कुरालाई गर्दा अलिकति चाहिँ कस्तो पनि कुराहरू बाहिर आइरहेछ भने जुन एउटा एकजना व्यक्ति जसले चाहिँ सार्वजनिक रूपमा गिरफ्तारी दिने घोषणा गरिसकेपछि पनि प्रहरीले जुन तरिकाले चाहिँ उनीमाथि गरेको एउटा व्यवहार चाहिँ अलिकति त्यो मानवाधिकारको हिसाबमा चाहिँ अलिकति ठिक भएन भन्ने कुरा छ। तपाईँ के भन्नुहुन्छ?
अब यो चाहिँ प्रशासनले बुझ्ने कुरा हो होइन। अब उहाँले चाहिँ सामान्य एउटा घटनालाई चाहिँ लिएर एकपक्षीय रूपमा एउटा टिमलाई मात्र उहाँहरूलाई धरपकड गर्ने कामहरू गरिराख्नु भएको छ प्रशासनबाट। यसलाई चाहिँ हामी निन्दनीय छ भन्ने किसिमले हामीले बोलिराखेका छौँ अहिले पनि। यो मानव अधिकारको हिसाबले त अब वाक स्वतन्त्रता छ, बोल्ने अधिकार छ मान्छेलाई होइन। बोल्ने कुरामा अब नै अब के अरे जो कोहीलाई फेरि अब समीरजी आफैमा त्यहाँ संलग्न त होइन, उहाँले त्यहाँ के अरे गएर गेट हल्लाएको पनि होइन, उहाँले हस्पिटलमा उहाँले अब कुटपिट गरे पनि होइन उहाँले, तर उहाँ जस्तो व्यक्तिलाई चाहिँ बेकारमा चाहिँ दुःख दिने काम गरियो क्या। उहाँको घरमा गएर परिवारलाई अब समीर कहाँ छ भनेर सोधपुछ गर्ने, उहाँको व्यावसायिक ठाउँमा चाहिँ गएर चाहिँ प्रहरीले खोज अनुसन्धान गर्ने, त्यो वाक्क दिक्क भएर उहाँले चाहिँ अब यो किन मलाई खोजिरहेछ, किन म भागिराख्ने, मैले किन अपराध गरेको छैन, मैले मान्छे मारेको छैन, मैले भ्रष्टाचार गरेको छुइनँ, मैले बलात्कार गरेको छुइनँ, मैले चोरी गरेको छुइनँ, बिना काम मलाई किन खोजिरहेछ त भन्ने हिसाबले उहाँले गिरफ्तारी दिनुभएको छ। र गिरफ्तारी दिने क्रममा जुन रूपमा चाहिँ अब प्रशासन, प्रहरी प्रशासनका साथीहरूले उहाँले अब लिएर जानुभयो, मानव अधिकारको हिसाबले त त्यो घोर आपत्तिकै कुरा हो, तर यहाँ मानव अधिकार कर्मीहरू पनि बोलिराखेका छैनन् होइन, स्वतन्त्र व्यक्तिहरू पनि खुलेर अब बोल्न सकिरहेका छैनन्। त्यसले गर्दाखेरि यो समस्यालाई चाहिँ अब प्रशासनले नै हल गरेर जानुपर्छ भनेर मैले पटक पटक कुरा राख्दै आएको छु र हल गर्नु पनि पर्दछ। यतिकै राख्ने हो भने यसले चाहिँ विभिन्न समस्याहरू चाहिँ फेरि निम्त्याउन सक्छ।
जस्तै अब अहिले आजदेखि आन्दोलनको अलिकति स्वरूप परिवर्तन भयो।
आजबाट प्लेट कार्डहरूमा अब हामीले चाहिँ आफ्नो कुराहरू राख्दै अब धरना दिने कार्यक्रमहरू भइराखेको छ। तर मलाई जहाँसम्म लाग्छ यो धरना सानातिना यस्तो अब कुन सभाले हुँदैन भने चाहिँ अलिक ठुलो ठुला किसिमका जनप्रदर्शन गर्ने खालका कार्यक्रमहरू आउन सक्छ, तर त्यहाँसम्म चाहिँ गर्न नपरोस्। किनकि अब प्रशासनलाई पनि अब त्यो उहाँले बुझ्ने कुराहरू हो, उहाँले पनि दुःख हुन्छ, यहाँ धेरै जनताले किन दुःख दिने भनेर हिसाबले चाहिँ हामीले विभिन्न अब चक्काजामदेखि र बन्ददेखि र हडतालका कार्यक्रमहरू हामीले ल्याएका छैनौँ। तर अहिलेले चाहिँ यो सामान्य अब हाम्रो मागलाई प्रशासनले सुन्नुहुन्छ, पुरा गर्नुहुन्छ भनेर चाहिँ एउटा शान्तिपूर्ण रूपमा चाहिँ कोन सभाहरू होइन गर्दै आइएको छ। र यसबाट पनि प्रशासनले सुनाइ गरेन, हाम्रो जति पनि अहिले 10 जना छन् अब रिहाई भएनन् भने उहाँहरूलाई अब यो समयमै रिहाई नगरेको खण्डमा चाहिँ विभिन्न खालका आन्दोलनको चरणहरू चाहिँ आउँछ।
अब यो अवस्थामा प्रशासकले त्यति साह्रो चासो दिएको अवस्था छैन र एक प्रकारले इगो साध्ने काम जस्तो देखिरहेको छ होइन। अब उहाँहरूले यो समस्यालाई बिथोल्न अगाडि बढाउनुभन्दा पनि चाहिँ यसलाई समाधान गर्नुतिर लाग्नुपर्ने हो, त्यो देखिँदैन। के भन्नुहुन्छ तपाईँ उहाँलाई?
होइन, इगो जोसँग साध्नुपर्ने हो सान्दा भयो, तर जो श्रम गरेर खाइराखेको छ, जसले चाहिँ यो चाहिँ अब जुन 19 र 21 को घटना बन्यो नि, अब यहाँ चाहिँ अब के अरे घुस काण्डको कुराहरू आइराखेको छ, जो अब नागरिकता सिफारिसमा चाहिँ अब ठुलो रकम लिएर मात्र सिफारिस दिने कुराहरू आएको छ। यहाँ ड्रग्सहरू, यहाँ चाहिँ लागु पदार्थ औषधिहरू खुलेआम खुलेआम के अरे बेचबिखन भइराखेको छ, पुलिस प्रशासनले चाहिँ अब बेचिराखेको छ भन्ने कुराहरू आइराखेको छ होइन। यो त आपत्तिजनक कुराहरू छ नि, यसको छानबिन किन हुँदैन? त्यो छानबिन होस् भनेर आवाज उठाउँदाखेरि चाहिँ एउटा श्रम गर्ने व्यक्तिहरूले त्यसरी चाहिँ अब थुन्नु मिल्छ, त्यसरी हिरासतमा राख्नु मिल्छ? मिल्दैन नि त। त्यसले गर्दाखेरि उहाँहरूले बोल्ने अधिकार छ नि, त्यो छानबिन गर भन्दैन हो उहाँहरूको कुरा, तर छानबिन गर भन्दाखेरि उल्टै लगेर थुन्न मिल्छ त? त्यो त मिल्दैन।
भनेपछि यो यस्तो पनि देखियो कि अब वडाध्यक्षज्यूहरूले नागरिकताको लागि सिफारिस गर्दा घुस खाँदो रहेछन्, सादा पोसाकका प्रहरीले लागु औषध बेच्दो रहेछन्।
बेच्दा रहेछन्। यो प्रशासनले छानबिन नगरेको देख्दाखेरि चाहिँ, यो आवाजले चाहिँ नसुनेको देख्दाखेरि चाहिँ यहाँ जनप्रतिनिधिहरूले घुस खाएको देखियो र सादा पोसाकमा पुलिस प्रशासनले पनि यहाँ चाहिँ लागु औषध चाहिँ बेचेको देखियो क्या। यो हिसाबले चाहिँ होइन भने उहाँहरूले छानबिन गर्नु पर्यो, बोल्नु पर्यो, तर बोल्नेहरूले चाहिँ छानबिन गर भन्नेहरूलाई चाहिँ यसरी उठाउनु मिल्दैन नि त। त्यसले गर्दा यी कुराहरूले गर्दाखेरि समस्या आइराखेको छ। यो क्याम्पको घटना र अब इलाकाको घटना त त्यो हो। त्यसले गर्दाखेरि त्यो छानबिन गरेर दुईतर्फी बसेर अस्ति समाधान गरेको भए यो समस्या नै आउने थिएन। तर उहाँहरूले जति लम्काइराख्नु भएको छ नि, यो चाहिँ अब प्रशासनले नै राजनीतिकरण गर्दैछ कि भन्ने मलाई चाहिँ लागिरहेको छ।
दर्शक महानुभाव, यसरी धरान अगाडि बढिरहेको छ। यतिखेर सधैँ श्रमदान भइरहेको दृश्यहरू देखाइरहने, विभिन्न विकास निर्माणका कामहरू भइरहेको दृश्यहरू देखाइरहने म आज यहाँनिर चाहिँ यसरी विभिन्न आवाजहरू बोलिरहेका छन्। यतिखेर हाम्रो ज्ञान दाई बोल्दै हुनुहुन्छ।
कारवाही गरेको भए, छानबिन गरेको भएदेखि आज यो नौबत नथ्यो। हाम्रो सिधा सादा चेलीबेटीहरू, सिधा सादा दाजुभाइहरू आज जुन अहिले इनोराको गरममा चाहिँ त्यो गरम खानु पर्दैन थियो। र हामीले देशमा के राम्रो काम गर्नु नपाउने हो? हामी श्रमदातामाथि हिजोको दिनमा पनि कुटपिट गरेर चाहिँ तपाईँ चाहिँ हातपात भएको छ। त्यो हामीले एउटा हामी धरानवासी हो, किन लफडा गर्ने, किन नराम्रो हुने भनेर हामी मिलमिलापमा गएको छौँ, हामी मिलेको छौँ। तर आज हाम्रो जो श्रमदाताहरू सिधा सादा आफ्नो खाएर चाहिँ श्रमदान गरिरहनु भएको छ, उहाँलाई चाहिँ पक्रेर तपाईँ चाहिँ कटघरमा आइरहेको छ। गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ, खुलेआम रूपमा के अरे नाचिरहेछ, खुलेआम रूपमा चाहिँ उहाँले धेरै टिकट भनेर दिइराख्नु भएको छ। तर हाम्रो सिधा सादा आफ्नो खाएर चाहिँ धरानको लागि अथवा देशको लागि विकास गर्नुको लागि चाहिँ एउटा श्रम गरिरहेको छ भनेदेखि उहाँलाई चाहिँ कटघरमा लगाएर चाहिँ अहिले सजाय भोग्नु लागिरहेको छौँ। किन यो हामीले राम्रो काम गर्नु नपाउने हो नेपालमा, यो देशमा?
ठिक छ, तपाईँहरूले हामीलाई राम्रो काम गर्दाखेरि तपाईँहरूलाई त्यति साह्रै तपाईँहरूलाई चाहिँ एउटा हामीले गलत काम गरेको हुन्छौँ भनेदेखि देशमा विकास गरिदिनुहोस् न तपाईँहरूले पनि। जो जसले तपाईँको चाहिँ राम्रो काम गर्ने चाहिँ नराम्रो भन्नुहुँदैछ। हामी घरमै बसेर वाइफाई चलाएर हामी बस्न हामीलाई रहर छ नि त। हामी किन के अरे यत्रो के अरे घाममा यत्रो पानी झरीमा पाइप तान्थ्यौँ होला, बिरुवा रोप्थ्यौँ होला। तपाईँहरूले एक दिन श्रम गरेर देखाउनुहोस् त। एउटा ट्याङ्कीमा गएर तपाईँले एक दिन चाहिँ कुनै ट्याङ्की बन्छ अब त्यहाँ तपाईँको ढलान गर्दाखेरि बिहानदेखि बेलुकासम्म खटेर देखाउनुहोस्, अनि हो भन्छु म तपाईँहरूलाई कति गाह्रो छ भन्ने। हामीले यस्ता ट्याङ्की 8वटा बनाइसकेका छौँ, तर तपाईँहरूले भन्नुहुन्छ हामीलाई हर्क साम्पाङको झोले। हामी हर्क साम्पाङको झोले होइन, हर्क साम्पाङ राम्रो काम गर्नुभएको र हामीले उहाँलाई सघाएको, उहाँलाई साथ दिएको हाम्रो लागि हो। तर हाम्रो लागि मात्रै नभएर आउने पुस्ताहरूलाई, आउने पिँढीहरूको लागि पनि हामीले गरिरहेका छौँ। बुझ्नुभयो नि? तपाईँहरू पार्टीका जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई रेस्पेक्ट गर्छु, तपाईँले राम्रो काम गर्नुहोस्। हामी अहिले तपाईँहरूलाई हामी सघाउँछौँ, त्यसरी नै हामी सघाउँछौँ, त्यसरी नै सपोर्ट गर्छौँ। हामी राम्रो काम गर्नुहोस्, हामी तपाईँहरूलाई त्यसरी नै साथ दिन्छौँ। होइन भनेदेखि तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई झोले यिनीहरूले चाहिँ राम्रो काम गर्दैन भनेर चाहिँ तपाईँ चाहिँ अहिले कानुनी कटघरामा पनि तपाईँहरूले पुर्याइसक्नु भएको छ। यो नगर्नुहोस्, यो कलियुग हो, तपाईँले भोलि भोग्नुहुन्छ। कलियुग हो, हामी देख्न पाउँछौँ। यो कलियुगमा तपाईँको चाहिँ नि जसले पाप गर्छ नि फेस टु फेस देख्न पाइन्छ। किनभनेदेखि राम्रो काम गरेको छौँ हामीले, अधर्म गरेका छैनौँ। मैले आफ्नो खाएर अथवा हाम्रो जति पनि यहाँ धरानवासी हामी श्रमदाता छौँ, जो पनि हामी त्यहाँ पुगेको छौँ, आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर हामी त्यो ठाउँमा पुगेको छौँ। पार्टीका जस्तो तपाईँको छैन एक बोतल बियर, एक प्लेट मासु अनि तपाईँको चाहिँ पेट्रोल हालेर हामी कहीँ पनि हिँडेको छैनौँ। म तपाईँको चाहिँ हिजोको दिनमा क्रियाशील, काङ्ग्रेसको क्रियाशील हो। म किन क्रियाशीललाई छोडेर चाहिँ म एउटा राम्रो काम गर्ने मान्छेलाई मात्रै म स्वतन्त्र भएर म सघाइरहेको छु त? पार्टीले राम्रो काम गर्दैन भने किन जिन्दगी फाल्ने? मैले 2 वर्ष मैले श्रम गर्दै गर्दाखेरि, 2 वर्ष मैले श्रम गर्दै गर्दाखेरि मैले मेरो लागि मात्रै होइन, अल धरानको लागि गरेको छु र मेरो आउने पिँढीहरूको लागि, नाति पनातिको लागि पनि गरेको छु। र मैले त्यहाँ इतिहास छोडेको छु। मेरो नाति पनातिले भोलि 100 वर्षपछि अथवा 50 वर्षपछि पढ्नेछन्, यो के अरे नेपाललाई श्रमबाट चिनाउने को भन्दै गर्दाखेरि हर्क साम्पाङ, हर्क साम्पाङजी मात्रै होइन, हामी सबै श्रमदाता हो। क्या इतिहास छोड्दैछु मैले? अब धेरै बोल्यो भनेदेखि फेरि गाह्रै पर्छ भन्छन्, पक्रेर पनि लान्छन्, तर पक्रेर लानुसँग डर छैन। गल्ती गरेको हुनुपर्छ, बिना जसले गल्ती गरिँदैन हामी छाती खोलेर बोल्छौँ। हामी अगाडि गल्ती कुरो गरिँदैन, गल्ती गर्ने मान्छे त छाती खोलेर तपाईँ चाहिँ टिकटकमा नाचिरहेको छ भनेदेखि हामीले सही कुरो गर्ने मान्छे चाहिँ कसरी त पक्रेर खान्छौँ त? जनता आएको हुनुपर्छ हामी। यति भन्दै म सम्पूर्णमा बिदा चाहन्छु। हस्त, धन्यवाद।
ए हेलो, धन्यवाद छ हाम्रो चाहिँ स्वतन्त्रका अगुवाई ज्ञानु चामलिङज्यूलाई चाहिँ उहाँले यो देशमा चाहिँ सत्यको लागि बोल्दाखेरि हामीलाई धरपकड गरिन्छ भने, यो देशमा भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि हामीलाई धरपकड गरिन्छ भने हामी त्यो धरपकड खुसी खुसी दिन तयार छौँ।
यतिखेर फेरि अर्को मन्तव्यकै क्रम रहेको छ, यहाँ देखिरहनु भएको छ। आज धरानको भानुचौक यसरी तातिरहेको छ, गर्मीमा छ, पानी पर्दाखेरि पनि सेलाउनेवाला छैन दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ।
तर राज्यले बनेको जुन संविधानमा लेखेको कानुन छ नि, त्यो कानुन विपरीत पक्रेको हो भने, कानुन विपरीत हामीलाई धरपकड गरिन्छ भने त्यो कानुन हामी पनि पल्टाउन जानेका छौँ। त्यो कानुन पल्टाइ पल्टाइ ती विभेद गर्ने व्यक्तिहरूलाई हामीले पनि ती जसरी नै खोरमा हाल्ने हामी प्रयत्न गर्दछौँ। र आज यो धरानमा यत्रो अशान्ति मचिराख्दाखेरि आज यो धरानमा यो सडकमा सातौं आठौं दिन धरानका यो नेपालका नागरिकहरूले, यो नेपालका जनताहरूले आवाज उठाइराख्दाखेरि यो धरानका सुनसरीका सिडिओ भन्ने एकजना व्यक्तिले चाहिँ यो धरानलाई अशान्ति मचाउने कार्य गरिरहेको हामीले प्रश्न देखेका छौँ। हो, तपाईँलाई राज्यले यो सुनसरीमा जिल्लामा तपाईँलाई राज्यले किन पठाइयो भनेर तपाईँले सोच्नु पर्नेछ। तपाईँलाई कसैले अपराध नगरिकन, कसैले चाहिँ नराम्रो काम चाहिँ गरेको हो भने भ्रष्टाचार गरेको हो भने चाहिँ अपराध गरेको हो भने तपाईँलाई हामी खुल्ला रूपमा साथ दिन्छौँ। तर आज एकपक्षीय रूपमा विभेदकारी तपाईँले यो एउटा धरपकड गर्ने निर्णय गरिराख्नु भएको छ। यो निर्णयलाई तत्कालीन तपाईँले सुधार्नु भएन भने यो ठुलो तपाईँलाई चाहिँ भार हुनेछ र यहाँ धराने जनताहरू भोलि ओर्लिएर आज धरानको भानुचोक मात्रै होइन, यिनीहरूको तपाईँको त्यो सिडिओ कार्यालय हामी घेर्न अवश्य आउनेछौँ। हो, त्यसैले हामी बेलैमा सचेत भइदिनुको लागि म सिडिओ साहबलाई आह्वान गर्न चाहन्छु, यो आवाजलाई समाधान गर्नको लागि तपाईँको ठुलो भूमिका रहेकोले गर्दाखेरि म फेरि पनि तपाईँलाई आह्वान गर्न चाहन्छु। र यसै यो विरोध सभालाई सातौँ दिनको यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि यो स्वतन्त्र नागरिक महिला दिदी मनकुमारी राईज्यूलाई यो सभालाई सम्बोधन गरिदिनको लागि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो मनकुमारी दिदी केही समयको लागि बाहिर जानुभएकोले गर्दाखेरि यसै क्रममा यो सभालाई, विरोध सभालाई चाहिँ सम्बोधन गरिदिनको लागि सरू लिम्बूज्यूलाई यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। अनि यहाँ हाम्रो सबैजना उपस्थिति हुनेहरूलाई नमस्कार। म चाहिँ यो के भन्दाखेरि साह्रै मन दुखेको चाहिँ यो हाम्रो जुन धरान विश्वले हेरिरहेछ, धरानलाई यस्तो नराम्रो नाम दिइरहेछ कि विश्वले थुकिरहेछ। ए धरानको दिदी बहिनी हो, के हेरेर बसेको छौ? धरानलाई यत्रो सामान कुन कुन नामले दिएको छ? एउटा वेश्यावृत्ति, एउटा के के नाम दिएको छ? एउटा धरानकै चेली भएर धरानको नाम उच्च पारेर इज्जत राख्नुपर्ने कि बेइज्जत गर्नुपर्ने? यो सम्पूर्ण हाम्रा धरानवासी दिदी बहिनीहरू चाहिँ किन चुप लागेर बसिराखेका छौँ? किन विरोध गरेका छैनौँ? हामी उठ्नुपर्छ, किनभने हामी नारी भनेको सबै एकै हो। एकजना आज सञ्जिता धमालज्यूले ऊ पनि उहाँ पनि धरानकै वासी भएर धरानकै यत्रो बेइज्जत गर्नुपर्ने के थियो? न्यायको लागि बोल्नु पाइँदैन, स्वतन्त्र भएर बोल्नु पाइँदैन, यहाँनिर आफ्नो हक हितको लागि बोल्नु पाइँदैन, पक्रेर लाने हो। हामीले बोल्नु पाइन्छ, हामी नागरिकले स्वतन्त्र तरिकाले आफ्नो बोल्नु पाइन्छ अधिकारको लागि। हामीले सोध्नु पाइँदैन उहाँले यस्तो यस्तो लाञ्छन लाउनु भयो, उहाँले चाहिँ किन लाञ्छन लाउनु भयो र लाञ्छन लगाएको स्पष्टीकरण सोध्नु पाइँदैन। यहाँ चाहिँ एक पक्ष मात्रै न्याय हुन्छ। हामी धरानको सबै किन आज चुप लागेर बसेको छौँ? चिर निन्द्रामा उठौँ दिदी बहिनीहरू, विरोधमा लडौँ। किन हामी यहाँ यो धरान भनेको पवित्र मन्दिरको स्थलमा चाहिँ एउटा वेश्यावृत्ति, एउटा वेश्याहरू बस्छ, यस्तो धन्दा गर्छ भनेर चाहिँ यसरी भनिराख्दा हाम्रो दिदी बहिनीहरू किन चुप लागेर बस्नु भएको छ? उठ्नुहोस्, यो कोर्ट सभामा आउनुहोस्, तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्। 7जना हाम्रो दिदी बहिनीहरू अहिले उहाँ थुनामा पर्नु भएको छ, उहाँहरूको घर गृहस्थीमा रुवाबासी भइरहेछ। उहाँले के त्यस्तो अपराध गर्यो? ज्यान मारेको थियो, मान्छे काटेको थियो, किन त्यत्रो ठुलो सजाय पाउनु पर्थ्यो? उहाँहरूलाई नि रिहा गर्नु पर्यो तुरुन्तै सरकारले, किनभने सरकार बन्नु नै जनताको, जनता बन्नु नै सरकारको, जनता बिना कसरी सरकार बन्यो आज? किन बन्यो? हामी छौँ र पो आज सरकारहरू ठाउँ ठाउँमा पुग्यो, हामी नहुनु भने कसरी सरकार आज यो ठाउँमा पुग्यो? हरेक पदमा बस्ने मान्छेहरू तलबाट हामीले भोट दिएर हामीले हाम्रो सहायताले उहाँहरू पुग्नु भएको कुर्सीमा, तर आज हामी जनताले साथ नदिएको भए उहाँहरू पुग्नुहुन्थ्यो? त्यो पदमा पाएर चाहिँ उहाँहरूले आफ्नो पदको चाहिँ बल शक्ति देखाएको हो, त्यसरी देखाउन पाइँदैन। हामी जनताहरूले पनि न्याय निसाफको लागि लड्नु पाइन्छ, बोल्नु पाइन्छ, तर एक शब्द नबोलिकन हिजो एकजना उहाँ भाइकी दाइलाई स्वाट्टै लानुभयो, त्यो हो न्याय। स्वतन्त्र बोल्नु पाइन्छ यो देशमा, हामीले नै, हामी जनताले नै बनाएको हो। त्यस कारणले यो मलाई साह्रै चित्त बुझेको छैन। उहाँ दिदी बहिनीहरूलाई चाँडैभन्दा चाँडै छोडौँ, उहाँहरूको बालबच्चा बिजोग भइरहेछ। किनभने एउटा छोरी मान्छे गृहस्थीमा भएन भने कतिसम्म हुन्छ, त्यो सबैले भोगेको छौँ, देखेको पनि छौँ। त्यस कारणले उहाँहरूलाई तुरुन्त रिहाको माग गर्दै म यो मञ्चबाट मेरा यी दुई शब्दहरू चाहिँ यहीँ मैले राखेँ। मबाट त्रुटि भयो भने माफ गर्नुहोला।
दर्शक महानुभाव, धरानको भानुचोक दिनै पछि यसरी तातिरहेको छ। यो घाममा, यो पानी झरीमा पनि तातिँदै गरेको अवस्था छ। र साँच्चै भन्नुपर्दा आज ती दिदीबहिनीहरू पक्राउ परेका दिदीबहिनीहरूको म्याद थप भएको आज सातौँ दिन पुग्दैछ। सायद अब यो पछाडि के हुन्छ भन्ने कुरा एउटा कौतूहलताको विषय नै बनेको छ। तर पनि यो खासमा चाहिँ धरानको यो इस्युले, यो विषयले अहिले यो देश मात्र होइन विदेश तातिएको अवस्था छ र यसलाई, यो घटनालाई विभिन्न एङ्गलबाट विश्लेषण गर्नुपर्ने अवस्था देखिन्छ। तर पनि दर्शक महानुभाव, म के भन्न चाहन्छु भने जो अहिले धरानमा भइरहेको घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र एक पक्ष धरपकड र एक पक्ष पक्राउ होइन र सञ्जित धमलालाई पनि पक्राउ गरेर अनुसन्धानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा उहाँहरूको माग छ र यसमा म पनि सहमत छु दर्शक महानुभाव, किनभने यसरी अगाडि बढायो भने निष्पक्ष रूपमा छानबिन हुन्छ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् र हामी यस विषयमा निरन्तर म यहाँहरूलाई जानकारी दिँदै लानेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।